नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रतिपक्षी पाँच दलले बुझाए प्रधानमन्त्रीलाई 13 बुझे ज्ञापन पत्र। पार्टी फुटाउने अध्यादेश ल्याएर प्रतिरोध गर्ने 1 अर्ब बढीको जग्गा दान लिनु सुशासनको उपहास भएको ठहर।
रविको व्यक्तिगत मुद्दामा सिंगो रासोपा सडकमा सामान्य कानुनी प्रक्रियालाई अति रञ्जित गर्ने प्रयास, लोकतान्त्रिक शक्तिको रूपमा स्थापित हुन विधिको सम्मान गर्न चुक्दै।
रवि लामिछानेलाई अदालतले बुधबार छोड्ने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारको दावी। पोखरामा बाहिरबाट पार्टीका कार्यकर्ता नआएको जिकिर।
प्रधानमन्त्री नै भ्रष्टाचारीको संरक्षक रहेको पुष्टि भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको टिप्पणी, जग्गा दान लिएर भ्रष्टाचारीको संरक्षण गरेको आरोप।
सरकारले 3 महिनामा लियो 1 खर्ब 36 अर्ब सार्वजनिक ऋण, कुल सार्वजनिक ऋण 25.25 खर्ब, सार्वजनिक ऋण कुल गृहस्थ उत्पादनको 44.23%।
टर्कीले सन् 2025 सम्ममा बिजुली उत्पादनमा नवीकरणीय ऊर्जाको हिस्सा 47.8% पुर्याउने 1.33 अर्ब अमेरिकी डलर बजेटको योजना।
र महिला साफ च्याम्पियनसिपमा नेपालको पहिलो जित, मालदिप्सको पोस्टमा 11 गोल, श्रीलङ्कामाथि फराकिलो जित निकाल्दै भुटानले राख्यो सेमिफाइनल सम्भावना जीवित।
अब समाचार विस्तारमा। प्रतिपक्षी दलहरू माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी र आम जनता पार्टीले दल विभाजन गर्ने अध्यादेश ल्याउन लागेको भन्दै विरोध गरेका छन्। सोमबार सरकारी निवास बालुवाटार पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउँदै प्रतिपक्षी दलहरूले राजनैतिक दलहरू फुटाउने गरी तत्काल कुनै कदम नचाल्न र अध्यादेश समेत नल्याउन आग्रह गरेका छन्। सत्ता गठबन्धन दलले दुई दलीय तानाशाही लाद्न दल विभाजन गर्ने अध्यादेश ल्याउन लागेको, मुलुकका समस्या समाधान नगरी सत्ता टिकाउने ध्यानमा लागेको उनीहरूको आरोप छ। प्रतिपक्षी दलले संसदमा रहेका सबै राजनैतिक दलहरूको उपस्थितिमा अल्पकालीन र दीर्घकालीन योजनाहरू प्रस्तुत गरी सल्लाह सुझावले पीडितलाई राहत दिन आग्रह गरेका छन्। बाढी पीडितलाई तत्काल राहत उपलब्ध गराउन र पुनर्स्थापना सम्बन्धी काम एक महिनाभित्र सुरु गर्न पनि सरकारलाई आग्रह गरेका छन्। सरकार गठनको झण्डै 100 दिन पुग्न लाग्दा पनि प्रतिबद्धता अनुसार काम नगरेको उल्लेख गर्दै सुशासन झन कमजोर बनाएको प्रतिपक्षीहरूले आरोप लगाएका हुन्। एमालेको मुख्यालय बनाउन व्यवसायी मिनबहादुर गुरुङको दान लिनु सुशासनको उपहास भएको विपक्षीहरूको ठहर पनि छ। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउप्रति संकेत गर्दै उनीहरूले राजनीतिक सहिष्णुता प्रतिकूल व्यवहार देखाएको भनेका छन्। सहकारी छानबिन संसदीय विशेष समितिको प्रतिवेदनले दिएको सुझाव अनुसार सहकारी पीडितको रकम फिर्ता हुने विषयको सुनिश्चितता गर्न सरकारलाई आग्रह गरेका छन्। विद्युत प्राधिकरण, शिक्षण संस्था लगायतमा हस्तक्षेप गरे जनचाहना विपरीत गएको दावी गर्दै उनीहरूले सहकारी पीडित लाखौं जनताको समस्या समाधान गर्नतर्फ सरकारमा कुनै गम्भीरता नदेखिएको र सहकारी ठगी गर्नेलाई कारवाही गर्ने भन्ने सन्दर्भमा सत्ता गठबन्धनभित्रका आफ्नालाई जोगाउने गरी भेदभावपूर्ण व्यवहार भएको भनेका छन्। मध्यपूर्व लगायतका क्षेत्रमा विकास भइरहेका घटनाको कारण नेपालीहरू प्रभावित हुन सक्ने परिस्थितिलाई ध्यानमा राखी तत्काल कूटनीतिक पहल मार्फत सुरक्षाको ग्यारेन्टी गर्न माग गरेका छन्।
2079को आम निर्वाचनअघि पार्टीको राजनीतिक छलाङ मारेर चौथो ठूलो दल भएको राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर भविष्यको खोजीमा रहेको झैँ देखिएको छ। पार्टी सभापति लामिछानेमाथि सहकारी घोटालाको छानबिन थालेसँगै रासोपाले पुराना दलले स्थापित गरेको नेपालको राजनीतिक कुसंस्कारलाई नै अँगालेको घटनाक्रमले सङ्केत गरिरहेको छ। रासोपा अगाडि अहिले लोकतान्त्रिक शक्तिका रूपमा स्थापित हुन विधिको सम्मान गर्ने वा विधिको धज्जी उडाउँदै अराजक सङ्गठन बन्ने ठूलो चुनौती तेर्सिएको छ।
सहकारी बचत अपचलन सम्बन्धी संसदीय विशेष समितिको प्रतिवेदनपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतका व्यक्तिहरू कानूनी कारबाहीको दायरामा आउने निश्चित नै थियो। प्रहरीले दशैं सकिए लगतै लामिछानेलाई काठमाडौँमा पक्राउ गर्यो। पोखरा पुर्याएर कास्की जिल्ला अदालतमा प्रस्तुत गरेर अनुसन्धानका लागि थप समय पनि पाइसकेको छ। विधिको शासनमा विश्वास गर्ने जो कोहीका लागि यो सामान्य प्रक्रिया हो। यति सामान्य कानूनी प्रक्रियालाई राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले भने अतिरञ्जित बनाउने प्रयास गरे। लामिछानेलाई पक्रन प्रहरी नजाँदैदेखि काठमाडौँमा नेता कार्यकर्ता भेला भएर नाराबाजी, सडकबाट पोखरा जाँदा राति बाटोमा पर्ने केही स्थानमा समेत नाराबाजी गरे। आखिर उनीहरूको विरोध किन? अनुसन्धानमा सहयोग गर्ने भनेर बारम्बार दोहोर्याइरहेका रासोपाका नेताहरू किन सडकको सहारा लिँदैछन्? थप शक्ति हासिल गर्ने राजनीतिक दाउपेच त होइन? नेता पक्राउ पर्दा स्वाभाविक विरोध प्रदर्शन त अहिलेको प्रकरणले देखाएको छ। नेपाल जस्ता कमजोर लोकतान्त्रिक संस्कार भएको मुलुकमा विधिको शासनको सम्मान भन्ने त हात्तीको दाँत न हो। रासोपाका नेता र कार्यकर्ता पनि त्यसमा अपवाद भएनन्। प्रहरीले अदालतबाट अनुमति लिएरै रविलाई पक्रेको हो। पक्रेको निश्चित समयभित्र प्रहरीले अदालतमा प्रस्तुत पनि गर्नुपर्छ। यसमा अहिलेसम्म प्रहरीले प्रक्रिया मिचेको पनि देखिएको छैन। त्यसैले अहिले रासोपा सभापति रवि लामिछानेको रिहाईको माग गर्दै गरिएको प्रदर्शन अराजक उन्माद जस्तो मात्र देखिएको छ। पूर्व गृहमन्त्री भए बापत रवि लामिछानेले केही सुविधा पाउलान्, तर नेपालको संविधानले कसैलाई पनि विशेष र मामुली बनाएको छैन। संविधानको धारा 18 को उपधारा 910 मा स्पष्ट लेखिएको छ, सबै नागरिक कानूनका दृष्टिमा समान हुनेछन्। यसैले लामिछाने पनि प्रचलित कानून र कानूनी प्रक्रियाको पालना गर्नै पर्छ। रवि लामिछानेलाई पोखरा पुर्याइए लगतै सुरु भएको विरोध प्रदर्शन अदालतमा प्रस्तुत गर्ने बेलामा समेत जारी रह्यो। पोखरामा लामिछानेको पक्राउको समर्थनमा पनि जुलुस निस्केपछि मुठभेडको आशंकाले स्थानीय प्रशासनले निषेधाज्ञा नै जारी गर्नु पर्यो। छोटो समयका लागि नै भए पनि रवि लामिछाने दुई पटक मुलुकको गृहमन्त्री भइसकेका व्यक्ति हुन्। यसैले पनि उनले कानूनी प्रक्रियाको सम्मान गर्ने र अराजकता बढ्ने क्रियाकलाप नगर्ने अपेक्षा गरिनु स्वाभाविक होइन। तर सडकबाटै सरकार ढाल्न कार्यकर्तालाई उनले गरेको आह्वान अराजक होइन र? आशा गरौं आवेग मत्थर भएपछि रासोपाका नेता, कार्यकर्ता र स्वयं सभापति लामिछाने संयमित भएर अहिलेको घटनाक्रमको समीक्षा गर्नेछन्। विशेष गरी लामिछानेको पक्राउ उनको मात्रै होइन, सिंगो रासोपाको पनि अग्नि परीक्षा हो। सभापति लामिछाने भन्दा पार्टी महत्त्वपूर्ण हुन्छ भन्ने हेक्का राखिनेछ। रासोपा लोकतान्त्रिक शक्तिका रूपमा स्थापित हुन्छ कि विधिको सम्मान नगर्ने अराजक फासिस्ट संगठन बन्ने हो भन्ने उसको अहिलेको व्यवहारले निर्धारित गर्नेछ। उग्रता र अराजकताबाट क्षणिक लाभ भए जस्तो देखिए पनि दीर्घकालीन रूपमा हानि नै हुन्छ। अहिलेको उग्र अराजकता कतै रासोपाकै लागि प्रत्युत्पादक नहोस्। एकातिर अदालतमा भरोसा छ भन्ने, अर्कातिर अनुसन्धान प्रभावित गर्न खोज्ने हरकत रासोपाका नेता र कार्यकर्ताका लागि सुहाउँदो भने देखिएन। रवि दुवै पटक गृहमन्त्री बन्नुमा एमाले अध्यक्ष केपी शर्मा ओलीको खास भूमिका रह्यो। अहिले तिनै ओली प्रधानमन्त्री हुँदा रवि फौजदारी मुद्दाको अनुसन्धानमा प्रहरी हिरासतमा पुग्नु परेको छ। अनि अहिले तिनै ओली नेपालका सबैभन्दा ठूला भ्रष्टाचारी हुन् भनेर रविले ठड्याएको औंला उनीतिर पनि फर्किएका छन्। हेक्का रहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले अदालतले रवि लामिछानेलाई बुधबार छोड्ने दावी गर्नुभएको छ। सोमबार पोखरामा सञ्चारकर्मीसँग कुराकानी गर्दै परियारले रवि लामिछानेलाई अदालतले बुधबार छोड्ने दावी गर्नुभएको हो। उहाँले अदालतप्रति रासोपाको उच्च सम्मान रहेको भन्दै बुधबार अदालतले लामिछानेलाई जेलमा राखेर अनुसन्धान गर्नु पर्दैन भनेर छोड्ने बताउनु भएको छ। उहाँले नेपालको इतिहासमा खास खास समयमा अदालतले न्याय सम्पादन गरेको पनि स्मरण गर्नु भएको छ। उहाँले सरकारले अदालतको न्याय प्रणालीलाई बिगार्ने काम गरेको आरोप लगाउनुभयो। उहाँले पोखरामा बाहिरबाट पार्टीका कार्यकर्ता नआएको पनि बताउनु भएको छ।
कार्यकर्ता जोसँग सद्भाव छ, जसलाई अन्यायको महसुस भएको छ, त्यो त स्वाभाविक रूपमा संसारमा जहाँसुकै मान्छेको विरुद्ध भएका अन्याय अत्याचारको विरुद्ध मान्छेहरू जुट्छन्। पोखरामा पनि केही साथीहरू आउनुभएको छ, तर मूलत सबै साथीहरू बाहिरबाट आएको छन् भन्ने जुन एउटा हावा हल्ला फैलाइएको छ त्यस्तो होइन। पोखरा आफैमा पनि सचेत ठाउँ हो। पोखराको साहित्य हेर्नुहोस् तपाईँ, नेपालको लोकतान्त्रिकरणमा पोखराले महत्त्वपूर्ण भूमिका खेलेको छ। पोखरालाई हामीले अवमूल्यन गर्नुहुन्न। मलाई के विश्वास छ भने पोखरा आफै कुनै दिन जुरुक्क उठ्नेछ र यो सरकारको जुन अलोकतान्त्रिक गतिविधि छ यसलाई बन्द गराउनेछ।
उहाँले सरकार विरुद्ध रवि लामिछानेलाई रिहाई गर्ने आन्दोलनमा पोखरावासीको साथ आवश्यक रहेको बताउनु भएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री नै भ्रष्टाचारीको संरक्षक भएको पुष्टि भएको टिप्पणी गर्नुभएको छ। सोमबार प्रेस सेन्टर जुम्लाले सिन्जा कनका सुन्दरीमा गरेको पत्रकार भेटमा प्रचण्डले प्रधानमन्त्री भ्रष्टाचारीको संरक्षक रहेको पुष्टि भएको टिप्पणी गर्नुभएको हो। सरकार गठन भएदेखि आफूले लगाएको आरोप प्रधानमन्त्री स्वयंले पुष्टि गरेको प्रचण्डले जिकिर गर्नुभएको छ। सरकारी जग्गा जबरजस्ती व्यक्तिका नाममा लैजाने व्यवसायीबाट जग्गा दान लिएर ओलीले भ्रष्टाचारीको संरक्षण गरेको आरोप पनि प्रचण्डले लगाउनु भएको हो। सरकारले गर्नुपर्ने काम नगरेको र नगर्नुपर्ने काम गरिरहेको उनको आरोप छ। अब सरकार गठन भएको 100 दिन पुरा भएपछि विरोधका कार्यक्रम सुरु गर्ने उहाँले स्पष्ट गर्नुभयो। सरकारले जतिसुकै नराम्रो काम गरे पनि हनिमुन पिरियड मानिने 100 दिनसम्म प्रतिनिधि सभाबाट खबरदारी वक्तव्य मात्र दिएको अब भने विरोधका कार्यक्रम गरिने प्रचण्डले स्पष्ट गर्नुभयो।
नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सरकारले आफू निकटका भ्रष्टहरूलाई संरक्षण गरिरहेको आरोप लगाउनु भएको छ। सोमबारबाट पोखरामा सुरु भएको पार्टीको विधान अधिवेशनमा बोल्दै अध्यक्ष भट्टराईले सबै दलहरू भ्रष्टाचारमा लिप्त रहेको बताउनु भएको छ। यस्तै उहाँले उनीहरूलाई समेत छानबिन गर्नको लागि एक छुट्टै संस्थाको आवश्यक रहेको तर्क गर्नु भएको छ। ओम्नी सहकारी, भुटानी शरणार्थी प्रकरण लगायतका काण्डहरूमा ठूला दलका सबै जसो नेताहरू संलग्न रहे पनि सरकारले अरूलाई तर्साएर आफू निकटका भ्रष्टहरूलाई जोगाउने काम गरेको उहाँको जिकिर थियो। राष्ट्रपति, प्रधानमन्त्री लगायतका व्यक्ति र शक्तिहरूलाई कारबाहीको दायरामा ल्याउने खालको संस्था नबनाई मुलुकमा भ्रष्टाचारको अन्त्य र सुशासन कायम नहुने भट्टराईले बताउनु भएको छ।
सुरुदेखि नै यस्तो एउटा बलियो संस्था बनोस्, त्यो संस्थाले देशको राष्ट्रपति, प्रधानमन्त्री लगायत सबैलाई चाहिँ अभियोजन गरेर र मुद्दा लगाएर त्यसलाई कारवाही गर्न सकोस्, छानबिन गर्न सकोस् भन्ने त हाम्रो सुरुको देखिको चाहिँ हाम्रो त माग छ त। त्यसो भएको हुनाले हामीले कहीँ पनि बाबुराम भट्टराई अथवा हाम्रो फलानु दुर्गा अथवा कोही प्रधानमन्त्री भएपछि सुमन्त्री गर्छ हामीले भनेको छैन। यस्तो संस्था भन्नु, त्यो संस्थाले भ्रष्टाचार नियन्त्रण गर्छ भनेर हामीले भनेका छौँ।
अध्यक्ष भट्टराईले आफूले प्रधानमन्त्रीको रूपमा मुलुकमा सुशासन कायम गर्न पहल गरेकाले अहिले भ्रष्टाचारको अन्त्यको विषयलाई प्राथमिकताको साथ अघि बढाएको बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले राष्ट्रिय गौरवका आयोजनाहरूको हकमा वन ऐन लागू नहुने तर्क गर्नुभएको छ। सोमबार राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा मन्त्री दाहालले राष्ट्रिय गौरवका आयोजना र राष्ट्रिय प्राथमिकताका आयोजनाहरूको हकमा वन ऐन लागू नहुने तर्क गर्नुभएको हो। उहाँले वन ऐनले रुख काट्न नदिँदा आयोजनाहरू पूरा हुन नसकेको भन्दै त्यस्ता जनाहरूमा वन ऐन लागू गर्नु नहुने उल्लेख गर्नुभयो। ऐनहरू विकासको बाधक हुन नहुने भन्दै उहाँले वन ऐनमा पनि आवश्यकता अनुसार संशोधन गरिनुपर्नेमा जोड दिनुभयो। नेपालमा 45% भन्दा बढी वन क्षेत्र भएको उल्लेख गर्दै मन्त्री दाहालले कति चाहिने हो निश्चित हुनुपर्ने बताउनुभयो।
हाम्रा ऐनहरू चाहिँ बाधक छन्, यो बारेमा धेरै चर्चा पनि भइसकेको छ। विकासको लागि हाम्रा ऐनहरू बाधक छन् र त्यसमा कि त राष्ट्रिय गौरवका आयोजना भन्नु भएन, कि त राष्ट्रिय गौरवको आयोजनाको सन्दर्भमा चाहिँ वन ऐन चाहिँ आकर्षित हुनु भएन।
रुख नकाटेर म भर्खरै मात्रै मदन भण्डारी राजमार्गको अवलोकन गर्न गएको थिएँ। बाटो बनिसकेको छ, बिचमा रुखहरू छँदैछन्, रुख छन् बाटामा, बाटो बनेको छ, अनि पुल बनिसकेको छ, जङ्गल रुख नहटाएको कारणले गर्दाखेरि बाटो चलेको छैन।
बैठकमा राष्ट्रिय सभा सदस्य गौतमले एमालेको 75% पार्टी निर्माण आफूले गरेको दावी गर्नुभएको हो। उहाँले विगतमा चितवन स्थित नारायणघाटमा पहिरो गएपछि 2 महिनासम्म काठमाडौँ जोड्ने स्थलमार्ग बन्द गर्न दिएको सुझाव सरकारले नसुनेका कारण पछिल्लो विपदमा क्षति भोग्नु परेको दावी गर्नुभयो। उहाँले प्रधानमन्त्रीलाई नेपालको भौगर्भिक अवस्थाको अध्ययन गर्न आग्रह गर्नुभयो।
मैले नेकपा एमाले आज पनि मैले निर्माण गरेको 75% छ। 75% ठाउँमा मैले पार्टी निर्माण गरेको हो। अब मेरै चाहिँ बुद्धि अलि कमजोर भयो, त्यसो भएर अब त्यो बाहिर बसियो। तर त्यो सबै म मेरो ज्ञान, मेरो अनुभव, यसले मैले बोलिरहेको हुन्छु। म सिद्धान्तभन्दा बाहिर बोल्दैन, म अध्ययन गर्छु गएर। जतिसुकै ठुलो, जतिसुकै जस्तो सुकै तपाईँले जो म नबुझ्ने कुरा गर्नुहोस्, मलाई भनिदिनुहोस्, लेख्नुहोस्, म त्यसलाई भोलि दुनियाँले बुझ्ने गरी बाहिर ल्याउन सक्छु।
बैठकमा प्राकृतिक विपत्तिका कारण 39वटा सडकका 811 स्थानमा अवरोध भएको र प्रारम्भिक क्षति 6 अर्ब 21 करोड रुपियाँ रहेको विवरण प्रस्तुत गरिएको छ। त्यस्तै 9वटा पुलहरू बाढले क्षति गरेको र 62 करोडको क्षति भएको बताइएको छ। सडक र पुलको पुनर्निर्माण गर्नका लागि 15 अर्ब 23 करोड लाग्ने मन्त्रालयको आकलन छ।
कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले 100 दिनमा मल आपूर्तिदेखि उखु र दुध किसानको भुक्तानीसम्म लगायतका 44 बुँदे उपलब्धि सार्वजनिक गर्नुभएको छ। सोमबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलन मार्फत मन्त्री अधिकारीले 100 दिनका 44 उपलब्धि प्रस्तुत गर्नुभएको हो। 44 बुँदामा समेटेको प्रगति विवरणमा मुख्यतः रासायनिक मलको सहज आपूर्ति गरेको, दशैंको समयमा उखु किसान र दुध किसानको बक्यौता रकम भुक्तानीको व्यवस्था मिलाएको, बाली बीमा कार्यक्रमको प्रभावकारी रूपमा सुचारू गरिएको लगायतका विषय जनाइएको छ। यस्तै यो अवधिमा बाढी पहिरोको कारण किसानको धनजनमा भएको क्षतिको क्षतिपूर्ति तथा राहत उपलब्ध गराउन सामर्थ्यले भ्याइसम्म काम अघि बढाइसकेको मन्त्री अधिकारीले जानकारी दिनुभएको छ। बाढी पहिरोको कारण कृषि क्षेत्रमा मात्रै 6 अर्ब रुपियाँ बराबरको क्षति पुगेको उहाँको भनाइ छ। मन्त्री अधिकारीले बिउ बेच नियमावली अनुसार बिक्री नगरे कारबाही हुने स्पष्ट पार्नुभयो। निजी तहबाट बिउ बेचन किनेर ल्याउने गरेको भन्दै कागजात नराखेको ठाउँमा बिउ बेचन नियमावली अनुसार कारबाही हुने उहाँले बताउनु भएको छ। बाली बीमा कार्यक्रमको प्रभावकारी रूपमा सुचारू तथा कार्यान्वयन लगायतका महत्त्वपूर्ण उपलब्धिहरू पनि 44 बुँदामा समेटिएका छन्।
हामीले प्राइभेट तहबाट यो बिउ किनेर लिएर आएको छौँ हो कि त त्यसको कागज राख्न पर्यो, कहाँबाट किनेर ल्याएको हो, कारबाहीको क्रममा जानु पर्यो। होइन भने यसपटक बिउ बिजन नियमावली आएको छ, त्यो अनुसार कारबाही हुन्छ। त्यसका लागि चाहिँ हामी अलि सचेत रहनु पर्यो। मेरो बुझाइ यो ठाडो भाषामा भने हो है, मैले अन्यथा नमान्नुहोस् तपाईँहरूले। यो ठाडो भाषामा के हो भने बिउ बिजन नियमावली आछ, बिउ बिजन नियमावली अनुसार कारबाही हुन्छ। व्यक्ति जो कोही होस्, प्राइभेट तह होस्, सरकारी तह होस्, त्यस्तो बिउ बिजन वितरण र बिक्री गर्न पाइन्न।
मन्त्री अधिकारीले वैशाख 7 गतेलाई राष्ट्रिय याक दिवसको रूपमा मनाउने घोषणा गरेको र प्रयोगशाला सुविधा सहितका 13वटा एकीकृत कृषि तथा पशुपक्षी सेवा केन्द्र सम्बन्धित 13वटा स्थानीय तहहरूलाई हस्तान्तरण गरेको जानकारी दिनुभएको छ। खाद्य वस्तुको स्वच्छता तथा गुणस्तर कायम गर्न नियमित बजार अनुगमनमा यन्त्रहरू जडित मोबाइल भ्यान सञ्चालनमा ल्याइएको मन्त्री अधिकारीको भनाइ छ।
प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले न्यायपालिकालाई लयमा फर्काएर अझै प्रभावकारी र समृद्ध रूपमा अघि बढाउने प्रतिबद्धता जनाउनु भएको छ। सोमबार संवैधानिक तथा न्यायिक पत्रकार मञ्चका पदाधिकारीहरूसँगको सामूहिक भेटमा प्रधान न्यायाधीश राउतले न्यायपालिकालाई लयमा फर्काएर अझै प्रभावकारी र समृद्ध रूपमा अघि बढाउने प्रतिबद्धता जनाउनु भएको हो। नवनियुक्त प्रधान न्यायाधीश राउतले आफूसँग निष्ठा र निष्कलङ्क छवि भएका न्यायाधीशहरूको साथ रहेको दावी गर्दै सामूहिक प्रयासमा न्यायपालिकालाई लयमा फर्काउने अठोट र सङ्कल्प लिएको उल्लेख गर्नुभयो। अदालतभित्र अप्ठ्यारा र असहज परिस्थितिहरू रहेको उल्लेख गर्दै उहाँले त्यसलाई सल्टाउने दायित्व पूरा गर्ने विश्वास व्यक्त गर्नुभयो। प्रधान न्यायाधीश राउतले न्यायालयका चुनौती पाखा लगाउन सञ्चारकर्मीहरूबाट साथ र सहयोगको अपेक्षा गरेको पनि बताउनुभयो।
राज्यका चौथो अङ्गको रूपमा रहेको हाम्रो आदरणीय पत्रकार साथी र सञ्चारकर्मी मित्रहरूले पनि हाम्रा कुराहरू जनता समक्ष पुर्याइदिनु पर्ने हुन्छ र तपाईहरूको सहयोग, सद्भाव र सदाशयता बिना यो अदालत एक्लैले सबै कुरा गर्न सक्दैन। त्यसकारण यो पाटोमा म यहाँहरूसँग सहकार्य गर्न चाहन्छु र न्यायिक नेतृत्व यो कुरामा एकदमै सजग र सतर्क छ।
प्रधान न्यायाधीश राउतले देश, जनता र संविधान र प्रेसको अभिव्यक्ति स्वतन्त्रताको संरक्षण र सम्वर्धनका लागि सञ्चारकर्मीहरूसँगै हिँड्ने सहकार्य गर्ने प्रण समेत गर्नुभएको छ।
ललितपुर महानगरपालिकाका प्रमुख श्री बाबु महर्जनले बाढी आउँछ भन्ने पूर्व सूचनापछि पनि लापरवाही गर्दा बढी क्षति बेहोर्नु परेको टिप्पणी गर्नुभएको छ। सोमबार ललितपुरमा आयोजित गत असोज 11 र 12 गते आएको बाढीका कारण नदी किनारामा थुप्रिएको फोहोर मैला सरसफाई सम्बन्धी तयारी बैठकमा मेयर महर्जनले मेट्रोलोजिकल डिपार्टमेन्टले बाढी आउँदैछ भन्ने पूर्व सूचना दिँदा दिँदै पनि आवश्यक सचेतना नअपनाएर लापरवाही गरेको उल्लेख गर्नुभएको छ। अविरल वर्षा र त्यसपछिको बाढीका कारण ललितपुरमा ठूलो जनधनको क्षति भएको भन्दै वर्षैपछि आउने बाढीमा सावधानी नअपनाउँदा बढी क्षति बेहोर्नु परेको तर्क गर्नुभयो।
मैले चाहिँ यो विषयमा चाहिँ बागमती नदीको छेउछाउ, नखु कर्वनाशाको छेउछाउमा चाहिँ मैले निकैचोटि टुर गरिसकेको छु र यसमा चाहिँ मलाई भन्नै मन लाग्यो कि अहिलेको सन्दर्भमा 11-12 गतेको यो जुन सन्दर्भ रह्यो त्यो पछिको अहिले लगभग एक महिना जति हुन गयो, तर कसैले पनि त्यो ठाउँमा चाहिँ सफाइ अभियान चाहिँ चलाएन।
मेयर महर्जनले 2038 सालको असोज 13 गतेपछि ललितपुरमा हालसम्मकै ठूलो बाढी आएको जानकारी दिनुभएको छ। बाढीले थुपारेको फोहोर सफा गर्न ओडाहरूले चासो नदिएको भन्दै उहाँले सरसफाईमा जोड दिनुभयो।
सरकारले चालु आर्थिक वर्षको 3 महिनामै 1 खर्ब 36 अर्ब 31 करोड रुपियाँ सार्वजनिक ऋण लिएको छ। अर्थ मन्त्रालय सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार असोज मसान्तसम्म 1 खर्ब 15 अर्ब आन्तरिक ऋण र 21 अर्ब 31 करोड बाह्य ऋण गरी सरकारले 1 खर्ब 36 अर्ब 31 करोड रुपियाँ सार्वजनिक ऋण लिएको हो। यस अवधिमा सरकारले 69 अर्ब 3 करोड रुपियाँ सार्वजनिक ऋण भुक्तानी समेत गरेको छ। विनिमय दरमा आएको उतार चढावले 21 अर्ब 65 करोड दायित्व थप भएको छ, जसले गर्दा 3 महिनाको अवधिमा कुल सार्वजनिक ऋण 88 अर्ब 93 करोड रुपियाँ थप भएको कार्यालयको तथ्याङ्कमा देखिएको छ। यो सँगै सरकारले तिर्न बाँकी ऋण 25 खर्ब 23 अर्ब 3 करोड रुपियाँ पुगेको छ। कार्यालयका अनुसार असोज मसान्तसम्म 24 अर्ब 34 करोड 9 लाख रुपियाँ सार्वजनिक ऋण थियो। पछिल्लो तथ्याङ्क अनुसार अहिले नेपालको सार्वजनिक ऋण कुल गरास्थ उत्पादनको अनुपातमा 44.23% पुगेको छ, जसमध्ये आन्तरिक ऋणको हिस्सा 12 खर्ब 36 अर्ब 30 करोड र बाह्य ऋणको हिस्सा 12 खर्ब 86 अर्ब 73 करोड रुपियाँ रहेको छ। यस वर्ष सरकारले सार्वजनिक ऋण भुक्तानीका लागि 4 खर्ब 2 करोड रुपियाँ बजेट विनियोजन गरेको छ, जसमध्ये 3 महिनामै 83 अर्ब 7 करोड 81 करोड रुपियाँ भुक्तानी भएको छ। यस अवधिमा 69 अर्ब 3 करोड रुपियाँ सावा खर्च भएको छ। ब्याजको भुक्तानीमा 14 अर्ब 4 करोड रुपियाँ खर्च भएको छ। यस अवधिमा सरकारले आन्तरिक ऋणको सावा भुक्तानीमा मात्रै 59 अर्ब 60 करोड रुपियाँ खर्च गरेको छ। बाह्य ऋणको सावा भुक्तानीमा 9 अर्ब 43 करोड रुपियाँ खर्च भएको कार्यालयले जनाएको छ।
नेपाली सेनाले सिन्धुली रामेछाप जोड्ने सुनकोशी नदीमा बेले ब्रिज हाल्ने काम सकेको छ। असोज 12 गतेको बाढीले पुल बगाएको ठाउँमा नेपाली सेनाले बेले ब्रिज हालेको हो। सोमबार बेले ब्रिज हाल्ने काम सकिएको र अब भार वहन क्षमता जाँच गरेर 1-2 दिनभित्रै गाडी चलाउन खुल्ला गर्ने सेनाले जनाएको छ। पैदल यात्रुहरूले भने पुलबाटै वारपार गर्न थालेका छन्। रामेछापतर्फको पिल्लरको जगमा सडक डिभिजनले रिटेनिङ वाल र तार जाली भर्ने काम बाँकी छ। त्यो काम पनि चाँडै सकिने सडक विभागले जनाएको छ। सिन्धुलीको खुरकोट र रामेछापको मन्थली नगरपालिका 6 को बेतिनी जोड्ने सुनकोशी नदीको 100 मिटर लामो पुलको रामेछापतर्फको 51 मिटर असोज 12 गते बाढीले बगाएको हो। पुल बनेसँगै सिन्धुली र खुरकोटको यातायात सेवा जोडिएको छ। रामेछाप सहित सोलुखुम्बु र ओखलढुङ्गाको केही क्षेत्रका बासिन्दालाई काठमाडौँ तथा तराईका जिल्लामा आवतजावत गर्न प्रयोग हुँदै आएको खुरकोटको पुल बगाएपछि घुमाउरो बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेपाल दूरसञ्चार प्राधिकरणले दुईवटा इन्टरनेट सेवा प्रदायकको अनुमति पत्र खारेज गरेको छ। सोमबार सार्वजनिक सूचना प्रकाशन गर्दै प्राधिकरणले सी डाटा कम्युनिकेसन र लाइभ नेट प्रणालीको लाइसेन्स खारेज गरेको जनाएको छ। सी डाटा कम्युनिकेसनले अनुमति पत्रको शर्त बमोजिम सेवा सञ्चालन नगरेको भन्दै दूरसञ्चार ऐन 2053 को दफा 28(1) अनुरूप लाइसेन्स खारेज गरेको प्राधिकरणले सूचनामा उल्लेख गरेको छ। दूरसञ्चार ऐनको दफा 28(1) मा अनुमति पत्र प्राप्त व्यक्तिले अनुमति पत्रमा तोकिए बमोजिमको अवधिभित्र दूरसञ्चार सेवा सञ्चालन नगरेमा प्राधिकरणले त्यस्तो अनुमति पत्र खारेज गर्न सक्ने उल्लेख छ। पर्सास्थित वीरगञ्ज 16 को सी डाटा कम्युनिकेसनले 2076 माघ 19 मा इमेल सहित सेवाको अनुमति पत्र प्राप्त गरेको थियो। प्राधिकरणले कार्तिक 2 देखि नै लागू हुने गरी लाइसेन्स खारेज गरिएको जनाएको छ। त्यस्तै सुर्खेत वीरेन्द्रनगर 6 को लाइभ नेट प्रणालीले अनुमति पत्र नवीकरणका लागि समय अवधिभित्र निवेदन पेश नगरेकोले भदौ 30 देखि लाइभ नेटको लाइसेन्स स्वतः रद्द भएको जानकारी गराएको छ। लाइभ नेटले 2076 भदौ 30 मा इमेल सहित सेवाको अनुमति पत्र प्राप्त गरेको हो। दूरसञ्चार ऐनको दफा 25(5) अनुसार तोकिएको म्यादभित्र अनुमति पत्र नवीकरण नगराएमा त्यस्तो अनुमति पत्र स्वतः रद्द हुनेछ। दूरसञ्चार ऐनले अनुमति पत्रको अवधि बढीमा 25 वर्षको हुने र एक पटकमा 10 वर्षभन्दा बढी अवधिको लागि अनुमति पत्र नदिइने उल्लेख छ।
बुटोलमा रहेको 110 वर्ष पुरानो पद्म चैत्य विहारले कठिन चीवरदान महोत्सव भव्यताको साथ सम्पन्न गरेको छ। कठिन चीवरदान महोत्सवको अवसरमा पद्म चैत्य विहार बुटोलको तुलसी युक्त धम्म भवनमा सम्पूर्ण सत्व प्राणीहरूको मंगल मैत्रीको कामना गर्दै बौद्ध परम्परा अनुसार बुद्ध पूजा तथा पवित्र पाठ पद्म चैत्य विहार बुटोलका भिक्षु संगातेशले गराउनु भएको हो।
लुम्बिनी प्रदेशको रूपन्देही जिल्ला अन्तर्गत बुटवल उपमहानगरपालिका वडा नम्बर 1 मा रहेको 110 वर्ष पुरानो पद्म चैत्य विहारले प्रत्येक वर्ष कोजाग्रत पूर्णिमादेखि सखी मेला पूर्णिमाको एक महिनाभित्रमा बौद्ध धर्मावलम्बीहरूले कठिन चीवरदान कार्यक्रम सम्पन्न गर्ने गरेको छ। कार्तिक 5 गते बिहान पद्म चैत्य विहारबाट बाजागाजा, ब्यानर, बौद्ध झण्डा तथा भगवान बुद्धको मूर्ति सहित शोभायात्रा निकाली भन्ते, भिक्षु गुरुमा तथा बौद्ध धर्मावलम्बी भक्तजनहरूले पुरानो बटौली बजार, जलविनायक गणेश मन्दिर, पुलचोक हाट बजार हुँदै अमरपथमा रहेको पूर्ण चैत्य बुद्ध विहारको परिक्रमा गरेर शोभायात्रा तिनाउ पुल हुँदै पुनः पद्य चैत्य विहारमा आएर सकिएको हो। कार्यक्रममा प्रमुख अतिथि लुम्बिनी राजकीय विहारका प्रमुख भिक्षु सागर धम्म महास्थविरले दीप प्रज्वलन गरी धर्म दर्शना प्रदान गर्नुभयो। कार्यक्रममा उपस्थित लुम्बिनी प्रदेशका सांसद भोज प्रसाद श्रेष्ठले पद्म चैत्य विहारबाट आयोजित हरेक वर्ष हुने यो कठिन चीवरदान एउटा महत्वपूर्ण कार्यको रूपमा सधैँ स्थापित हुँदै आएको भन्दै सामाजिक, धार्मिक रूपले र बौद्धिक ज्ञानको हिसाबले अत्यन्तै महत्वपूर्ण रहेको उल्लेख गर्नुभयो।
धन्यवाद। पद्म चैत्य विहारबाट आयोजित यो हरेक वर्ष हुने कठिन चीवरदान आयोजना एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा सधैँभरि स्थापित हुँदै आएको छ र यो सामाजिक रूपले र धार्मिक रूपले र बौद्धिक ज्ञानका हिसाबले अत्यन्त महत्त्वपूर्ण कार्यक्रम रूपमा हामी लिने गरेका छौँ। यसले एउटा बटौलीको एउटा चाहिँ बुटोल उपमहानगरपालिकाको र समग्र लुम्बिनीसँग जोड्ने महत्त्वपूर्ण एउटा भूमिका निर्वाह गर्ने कार्यक्षेत्रमा पद्मचैत्य विहार सधैँभर अगाडि उपस्थित छ।
कठिन चीवरदान महोत्सवबारे जानकारी दिनुहुँदै पद्म चैत्य विहारका अध्यक्ष पद्मलाल शाक्य।
110 वर्ष पुरानो यो बुटोल नगरपालिकाकै एउटा ऐतिहासिक विहार हो। आज हामीहरूले यस पद्मचैत्य विहारमा आवास गर्नुहुने पूजनीय भन्ते धम्मानुशासक कविन्द स्थविरज्यू र पूजनीय भन्ते सङ्घतिष्ठज्यूको अषाढ शुक्ल पूर्णिमादेखि यो आश्विन पूर्णिमासम्म 3 महिनाको वर्षावास बस्नुहुन्छ। त्यसैको सुखद उपलक्ष्यमा आज कठिन चीवरदान महोत्सव कार्यक्रममा आज हामी भर्खरै बिहान 8 बजे नगर परिक्रमाको कार्यक्रम सुसम्पन्न गरेका छौँ।
आश्विन पूर्णिमादेखि कार्तिक पूर्णिमासम्म कठिन चीवरदान कार्यक्रम हुने गर्छ। यस वर्षको कठिन चीवरदानको सामग्री स्थानीय देवेन्द्र राज शाक्यको परिवारले सहयोग गरेको हो।
यो पद्मचैत्य विहार बुटोलमा कठिन चीवर महोत्सव हुन गइरहेको सन्दर्भमा आजको दाता हामी परिवार भएकोले यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्दछु। यो कठिन चीवर भनेको जुन विहारमा भन्तेहरू भिक्षुहरू 3 महिना वर्षावास बस्नुहुन्छ त्यो विहारमा कार्तिक असोज पूर्णिमादेखि कार्तिक पूर्णिमासम्म 1 महिनासम्म कठिन चीवरदानको कार्यक्रम हुन्छ। आज यसै सन्दर्भमा यो पद्मचैत्य विहार बुटोलमा कठिन चीवर महोत्सव हुँदैछ। यसको लागि सबैलाई साधुवाद दिन चाहन्छु।
भिक्षाटनको लागि टाढा टाढा पैदल यात्रामा पनि वाली नाली किचेर नाश हुने गर्दा भगवान बुद्धको नियमानुसार वर्षायाममा भन्तेहरू 3 महिनासम्म बाहिर भिक्षाटन गर्न जाँदैनन्। यसको साटो कठिन चीवरदान महोत्सव नगर परिक्रमा गरेर विभिन्न कार्यक्रम गर्दै हरेक वर्ष मनाइन्छ।
यस बिहारको चाहिँ नि दानी दाताहरूबाट दान आएर र चाहिँ यहाँ जुन यहाँ बिहारमा सञ्चालन भइरहेको कार्यक्रम जस्तै धार्मिक कार्यक्रममा चाहिँ बाट चाहिँ आउने चाहिँ जुन दान र चाहिँ जुन आर्थिक चाहिँ जुन अन्तबाट चाहिँ अरूले दान दिएर आउने सहयोगहरूबाट यो बिहार सञ्चालन गरिरहेको छु।
पद्म चैत्य विहार बुटवलका प्रमुख धम्म अनुशासक भिक्षु कविनले पुण्यानुमोदन गरी कार्यक्रम समापन भएको हो। माउन्टेन टेलिभिजन एचडीको लागि क्यामेरामा प्रशान्त मानन्धरको सहयोगमा बुटवलबाट सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।
अन्तर्राष्ट्रिय बजारमै मूल्य बढेपछि नेपालमा सुनको मूल्यले लगातार नयाँ रेकर्ड बनाएको छ। सोमबार चाँदीको मूल्यले पनि नयाँ रेकर्ड बनाएको छ। सोमबार सुन तोलामा 600 रुपियाँ महँगिएको छ। सोमबार नेपाली बजारमा सुनको भाउ प्रति तोला 1,65,600 रुपियाँ पुगेको छ। अघिल्लो दिन 1,65,000मा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्यले पनि सोमबार नयाँ रेकर्ड बनाएको छ। चाँदी प्रति तोला 2095 रुपियाँ पुगेको छ। चाँदीको यो मूल्य अहिलेसम्मकै उच्च भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। अघिल्लो दिन चाँदीको मूल्य प्रति तोला 2075 रुपियाँ रहेको थियो। अन्तर्राष्ट्रिय बजारमै मूल्य आकाशिएपछि सोही अनुसार मूल्य समायोजन हुँदा नेपालमा सुन चाँदीको भाउ बढेको महासङ्घले जनाएको छ। यति बेला प्रमुख दुई कारणले सुनको भाउ बढेको बताइएको छ। पहिलो मध्यपूर्वी युद्ध र दोस्रो अमेरिकी चुनावको नतिजापछि आउन सक्ने अनिश्चितताले सुनको मूल्यवृद्धि भएको बताइएको छ। साथै अमेरिकामा घट्दो ब्याजदरले पनि सुनको मूल्य बढाउन सहयोग गरिरहेको विश्लेषण गरिएको छ।
चालु आर्थिक वर्षको 3 महिनामा शेयर बजारबाट झन्डै 7.5 अर्ब पुँजीगत लाभ कर सङ्कलन भएको छ। सीडीएस एन्ड क्लियरिङको तथ्याङ्क अनुसार सो अवधिमा 7 अर्ब 40 करोड 12 लाख रुपियाँ पुँजीगत लाभ कर सङ्कलन भएको हो। साउनमा सबैभन्दा धेरै 4 अर्ब 23 करोड 53 लाख रुपियाँ सङ्कलन भएको छ। भदौमा 2 अर्ब 57 करोड 94 लाख तथा असोजमा 58 करोड 65 लाख रुपियाँ सङ्कलन भएको छ। भदौको तुलनामा असोजमा 77% लाभ कर घटेको छ। व्यक्तिगत लगानीकर्ताले शेयर खरिद गरेको एक वर्षभन्दा कम समय गरेर बिक्री गर्दा आएको नाफामा 7.5% पुँजीगत लाभकर तिर्दै आएका छन्। एक वर्षभन्दा बढी अवधि होल्ड गरेर बिक्री गर्दा आएको नाफामा 5% तिर्दै आएका छन्। भदौमा उठेको पुँजीगत लाभकर मध्ये 23,65,69,000 रुपियाँ व्यक्तिगत दीर्घकालीन कर पनि हो। त्यस्तै व्यक्तिगत अल्पकालीन पुँजीगत लाभकर 28,50,63,000 रहेको छ। संस्थागत पुँजीगत लाभकर 6,09,72,000 र स्टक डिलरको पुँजीगत लाभकर 43,000 रुपियाँ रहेको छ। सामान्यतः बजार बढ्दा पुँजीगत लाभकर बढ्ने र घट्दा घटेको तथ्याङ्क देखिने गरे पनि असोजमा भने पुँजीगत लाभकर न्यून देखिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि,
सबैका लागि, सधैँका लागि।
दशैं बिदापछि लगातार बढिरहेको शेयर बजारको परिसूचक नेप्सेमा सोमबार ब्रेक लागेको छ। सोमबार नेप्से 57.99 अङ्कले घटेर 2639मा कायम भएको छ। बजारसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 8 अर्ब 18 करोडको कारोबार भएकोमा सोमबार 5 अर्ब 90 करोडको भएको नेपाल धितोपत्र बोर्डले जनाएको छ। सोमबार 23 कम्पनीको मूल्य बढ्दा 221को घट्यो। सबै क्षेत्रका सूचक घटेका छन्। फाइनान्स सबैभन्दा धेरै 3.38% घट्यो। बैंकिङ 2.30, विकास बैंक 1.78, होटल तथा पर्यटन 1.66, हाइड्रो पावर 2.05, लगानी 2.51, जीवन बिमा 2.15, उत्पादन 1.65, माइक्रो फाइनान्स 1.89, निर्जीवन बिमा 1.76, अन्य 2.34 र व्यापार समूह 0.28%ले घटे। विन नेपाल लघुवित्तको मूल्य 10% बढ्यो। त्यस्तै कर्पोरेट डेभलपमेन्ट बैंकको 9.8, कालिका लघुवित्तको 5.5, पिपुल्स हाइड्रो पावरको 4.84, मानुसी लघुवित्तको 3.99% मूल्य बढ्यो। गाङ्दी ग्रुप पावरको 9.2, गुडविल फाइनान्सको 5.6, छ्याङदी हाइड्रो पावरको 4.7, इस्टर्न हाइड्रो पावरको 4.7, गोर्खा फाइनान्सको 4.6% मूल्य घट्यो। कारोबार रकमका आधारमा Himalayan insurance, Ngangdi group, Kumari bank, Goodwill finance र नेपाल फाइनान्स अगाडि रहे।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। टर्कीले सन् 2025 सम्ममा बिजुली उत्पादनमा नवीकरणीय ऊर्जाको हिस्सा 47.8%मा पुर्याउने लक्ष्य तय गरेको छ। ऊर्जा र प्राकृतिक स्रोत मन्त्रालयको 2025 को बजेट प्रस्तावमा ऊर्जा मिश्रणमा सौर्य ऊर्जा प्लान्ट, वायु ऊर्जा प्लान्ट, जियोथर्मल पावर प्लान्ट र हाइड्रो इलेक्ट्रिक पावर प्लान्टको योगदान बढाउने योजनाको रूपरेखा देखा परेको छ। टर्किस बिजुली प्रसारण कर्पोरेसनको तथ्याङ्क अनुसार टर्कीमा हाल एसपीपीबाट 32,195 मेगावाट, डब्ल्युपीपीबाट 12,369 मेगावाट, एसपीपीबाट 18,756 मेगावाट र जेपीपीबाट 1,691 मेगावाट क्षमता रहेको छ। सन् 2023मा 42.7% रहेको विद्युत उत्पादनमा नवीकरणीय ऊर्जाको अंश 2024को अन्त्यसम्म 45% र 2025मा 47.8% पुग्ने अपेक्षा गरिएको छ। बजेट प्रस्तावमा मुलुकले यस वर्षको अन्त्यसम्म विद्युत उत्पादनमा आन्तरिक स्रोतको हिस्सा 58.9% र 2025सम्ममा 59.4% पुर्याउने लक्ष्य राखेको छ। प्राकृतिक ग्यासको हिस्सा 2024को अन्त्यसम्ममा 20.7%मा झार्ने लक्ष्य राखेको छ। यी उद्देश्यहरूलाई सहज बनाउन मन्त्रालयले सन् 2025को लागि 45.3 अर्ब लिरा अर्थात् 1.33 अर्ब अमेरिकी डलर बजेट प्राप्त गर्ने अपेक्षा गरिएको छ।
बढ्दो क्रममा रहेको विश्व विद्युतीय सवारीको उत्पादनमा नयाँ कम्पनीहरूको प्रवेश पनि उत्तिकै छ।
कारको विश्व बजार बढ्दो क्रममा छ, जसमा थप खेलाडीहरू प्रवेश गरिरहेका छन्। यो सँगै विद्युतीय सवारीको ब्याट्री बनाउन प्रयोग हुने महत्त्वपूर्ण धातु लिथियमको माग पनि आकाशिएको छ। विश्वमा लिथियम धातुको मौजदात मध्ये आधा बढी अर्जेन्टिना, बोलिभिया र चिलीमा छ। विश्व शक्ति चीन र अमेरिका लिथियमको आपूर्ति सुनिश्चित गर्न खोजिरहेका छन्, जसले गर्दा खनिज पदार्थको प्राप्तिमा ल्याटिन अमेरिकी मुलुक भूराजनीतिक द्वन्द्वको खतरा पर्न सक्ने आकलन पनि उब्जिएको छ।
विश्वमा रहेको लिथियम धातुको मौजाद मध्ये आधाभन्दा बढी अर्जेन्टिना, बोलिभिया र चिलीमा छ। यसको त्रिकोणात्मक बजारले विश्वका लगानीकर्ता र सरकारहरूको पनि ध्यान खिचेको छ। चीन र अमेरिका विद्युतीय सवारीको ब्याट्री बनाउन प्रयोग हुने यो महत्त्वपूर्ण धातुको आपूर्ति सुनिश्चित गर्न खोजिरहेका छन्, जसले गर्दा खनिज पदार्थको प्राप्तिमा ल्याटिन अमेरिकी मुलुक भूराजनैतिक द्वन्द्वको खतरा पर्न पनि सक्छन्। विद्युतीय कारको बजार बढ्दो क्रममा छ, जसमा थप खेलाडीहरू प्रवेश गरिरहेका छन्। लिथियम ब्याट्री निर्माणमा प्रयोग हुने एक प्रमुख धातु हो। ऊर्जा ट्रान्जिसनका लागि चाहिने यी खनिज पाउनका निम्ति प्रमुख शक्तिहरू सङ्घर्षरत छन् र मुख्य रणभूमि ल्याटिन अमेरिका रहेको अमेरिका यो प्रतिस्पर्धामा ढिलो गरी सामेल भयो र चिनिया अग्रतालाई लिएर वासिङटन स्पष्ट रूपमा चिन्तित देखिएको अन्तर्राष्ट्रिय मामिलाका जानकार बताउँछन्। चिनिया कम्पनीहरूले विश्वकै सबैभन्दा धेरै लिथियम भण्डार रहेको खास गरी ल्याटिन अमेरिका सहित संसारका थुप्रै भागमा यो कथित सेतो सुनको खोजी गर्न कैयौं वर्ष बिताएका छन्। अमेरिकी भौगर्भिक निकायका अनुसार धेरै लिथियम भण्डार भएका देशहरूको सूचीमा पहिलो स्थानमा रहेको बोलिभियामा अनुमानित 2.1 करोड टन लिथियम छ। दोस्रो स्थानमा रहेको अर्जेन्टिनासँग 1.93 र चिलीसँग 96 लाख टन लिथियम रहेको बताइन्छ। विशाल कार निर्माता कम्पनीहरू टेस्ला र बीएमडब्ल्यूले हालै मेक्सिकोमा कारखाना स्थापना गर्ने घोषणा गरेका छन्। अमेरिका र अरू देशहरूले आआफ्नो ऊर्जा स्वतन्त्रतालाई सुनिश्चित गर्न खोजिरहे जस्तै चीनले पनि अन्तर्राष्ट्रिय बजारमा वर्चस्व रहेको लिथियम सहितका खनिज पदार्थमाथि वर्षौंदेखि आँखा लगाइरहेको छ। केही महत्त्वपूर्ण खनिज स्रोतका लागि चीन ठूलो स्तरमा विदेशमाथि निर्भर छ र अन्तर्राष्ट्रिय परिस्थितिमा बदलाव आउनासाथ त्यसले आर्थिक सुरक्षा अथवा राष्ट्रिय सुरक्षालाई समेत प्रभावित खतरा महसुस गरेको छ। राष्ट्रपति सी जिनपिङको नेतृत्वमा चीनले दक्षिण अमेरिकामा ठूला लिथियम परियोजनामा लगानी गरिरहेको छ। चिनिया कम्पनीहरूले दक्षिण अमेरिकाका खानी क्षेत्रमा व्यापक लगानी बढाइरहँदा अर्जेन्टिना, बोलिभिया र चिलीले स्थानीय औद्योगिक विकासको प्रवर्धनमा चीनका कम्पनीहरूका प्रविधि एवं पुँजीको फाइदा उठाउन खोजिरहेका छन्। महत्त्वपूर्ण खनिज पदार्थ तथा हरित प्रविधिहरूको आपूर्ति प्रणालीमाथि संयुक्त राज्य अमेरिकाले आफ्नो स्थिति दह्रो बनाउन सक्रिय रूपमा लागिरहेको छ। यसको अर्थ अमेरिका र चीनबीच हुने प्राविधिक एवं भूराजनैतिक प्रतिस्पर्धामा लिथियम महत्त्वपूर्ण क्षेत्र हुनेछ। सन् 2020 र 2021मा लिथियम परियोजनामा 1.1 अर्ब डलर लगानी भएकोमा यो वर्ष गरिएको 1.4 अर्ब डलरको प्रतिबद्धताले त्यसलाई जित्नेछ। जनवरीमा मात्र 3वटा चिनिया कम्पनीले बोलिभियामा 1 अर्ब डलर बराबरको लगानी गर्ने प्रतिबद्धता जनाएका छन्। एउटा खनिज आपूर्ति प्रणाली सुनिश्चित गरेर व्हाइट हाउसले पनि रणनीतिक कारणले यो आफ्नो उच्च प्राथमिकता मध्ये एउटा विषय भएको स्पष्ट पारेको छ। अमेरिका स्पष्ट रूपमा अगाडि बढ्न चाहेको देखिन्छ। वासिङटन र बेजिङ बीचको रस्साकसीको चेपुवामा दक्षिण अमेरिका परेको देखिनु आश्चर्यको विषय हुँदैन।
अब पालो खेल समाचारको।
साफ महिला च्याम्पियनसिप 2024 अन्तर्गत समूहको दोस्रो खेलमा नेपालले मालदिप्समाथि फराकिलो जित दर्ता गरेको छ। दशरथ रङ्गशालामा सोमबार सम्पन्न खेलमा मालदिप्समाथि 11-0को गोल अन्तरको फराकिलो जितका साथ नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। पहिलो हाफमा 4 गोल गरेको नेपालले दोस्रो हाफमा 7 गोल थपेको छ। नेपालको जितमा रेखा पौडेलले 5 गोल गरिन् र प्रेती राईले ह्याट्रिक पूरा गर्दा सविता राणा मगर, अमिषा कार्की र अनिता केसीले 1-1 गोल गरेका छन्। जितसँगै नेपालको दुवै खेलमा 4 अङ्क छ। भुटानको समान 4 अङ्क भए पनि गोल अन्तरमा नेपाल अघि छ। श्रीलङ्काको 3 अङ्क हुँदा मालदिप्सले खाता खोलेको छैन। अब अन्तिम खेलमा नेपालले बराबरी गरे मात्र पनि सेमी फाइनलमा प्रवेश गर्नेछ। समूह विजेता बन्न भने भुटानको नतिजा पर्खिनु पर्नेछ। सोमबार नै श्रीलङ्कामाथि फराकिलो जित निकाल्दै भुटानले महिला साफ च्याम्पियनसिपको सेमी फाइनल सम्भावना बलियो बनाएको हो। समूह बी को खेलमा भुटानले श्रीलङ्कामाथि 4-1 गोल अन्तरको फराकिलो जित हात पारेर सेमी फाइनल सम्भावना बलियो बनाएको छ। जितसँगै 4 टोली रहेको समूहमा भुटानको सेमी फाइनल सम्भावना बलियो भएको छ। भुटानले दुवै हाफमा समान 2 गोल गर्यो। भुटानको लागि देखी लाजोमले 2 गोल गर्दा दोर्जी इजोन र नामघ्याले डेमाले समान 1 गोल गरे। श्रीलङ्काकी थोसानी मधुसिकाले 1 गोल फर्काएकी थिइन्।
अमेरिका विरुद्धको T20I सिरिजमा नेपालले क्लिन स्वीप गरेको छ। नेपालले अमेरिकालाई उसकै मैदानमा 3 खेलको सिरिजमा क्लिन स्वीप गरेको हो। सिरिजको पहिलो खेल 17 रनले जितेको नेपालले दोस्रो खेल सुपर ओभरमा जितेको थियो। तेस्रो खेलमा नेपाल 8 विकेटले विजयी भयो। अमेरिकाको डालस स्थित ग्रान्ड पेरी स्टेडियममा अमेरिकाले टस जितेर ब्याटिङ रोजेको थियो। अमेरिकाले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 156 रन जोडेको थियो। घरेलु टोलीका ओपनर साइटेजाले सर्वाधिक 68 रन बनाए। मिलिन्द्र कुमारले 43 रनको योगदान गरे। नेपालका लागि सोमपाल कामीले 3 विकेट लिए भने रिजन ढकाल र ललित राजवंशीले समान 1-1 विकेट लिए। आसिफ शेखले अर्धशतक पुरा गरे। शेखले 38 बलमा 50 रन पुरा गरेका हुन्। अनिल शाह 13 रन बनाएर आउट भई कुशल भुर्ते 40 रनमा not out हुँदा कुशल मल्ल 44 रन बनाएर क्रिजमा रहे। नेपालले 6 महिनापछि लगातार 3 खेलमा जित दर्ता गरेको छ। कार्तिक 9 गतेदेखि डालसमा नै नेपालले अमेरिका र स्कटल्यान्डसँग लिग 2 सिरिज खेल्ने तालिका रहेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रतिपक्षी 5 दलले बुझाए प्रधानमन्त्रीलाई 13 बुँदे ज्ञापन पत्र। पार्टी फुटाउने अध्यादेश ल्याए प्रतिरोध गर्ने, 1 अर्ब बढीको जग्गादान लिनु सुशासनको उपहास भएको ठहर।
रविको व्यक्तिगत मुद्दामा सिंगो राजसभा सडकमा सामान्य कानुनी प्रक्रियालाई अतिरञ्जित गर्ने प्रयास, लोकतान्त्रिक शक्तिका रूपमा स्थापित हुन विधिको सम्मान गर्न चुक्दै।
रवि लामिछानेलाई अदालतले बुधबार छोड्ने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारको दावी। पोखरामा बाहिरबाट पार्टीका कार्यकर्ता नआएको जिकिर।
प्रधानमन्त्री भ्रष्टाचारीको संरक्षक रहेको पुष्टि भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको टिप्पणी, जग्गादान लिएर भ्रष्टाचारीको संरक्षण गरेको आरोप।
सरकारले 3 महिनामा लियो 1 खर्ब 36 अर्ब सार्वजनिक ऋण। कुल सार्वजनिक ऋण 25.25 खर्ब। सार्वजनिक ऋण कुल ग्राह्य उत्पादनको 44.23%।
टर्कीले सन् 2025 सम्ममा बिजुली उत्पादनमा नवीकरणीय ऊर्जाको हिस्सा 47.8% पुर्याउने 1.33 अर्ब अमेरिकी डलर बजेटको योजना।
र महिला साफ च्याम्पियनसिपमा नेपालको पहिलो जित। मालदिप्सको पोस्टमा 11 गोल। श्रीलङ्कामाथि फराकिलो जित निकाल्दै भुटानले राख्यो सेमी फाइनल सम्भावना जीवित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।